ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल मङ्सिर 6 गते, त्यस्तै गरी सन् 2021 नोभेम्बर 22 तारिक, नेपाल सम्वत 1142, राक्षस नाम्नी संवत्सर, श्री सूर्य दक्षिणायन अनि हेमन्त ऋतु। मङ्सिर कृष्ण पक्षको तृतीया तिथि बेलुका 7:44 भन्दा उपरान्त चतुर्थी तिथि प्रारम्भ हुनेछ भने बिहान 9:25 सम्म मृगशिरा नक्षत्र रहनेछ। त्योभन्दा उपरान्त आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। आनन्दादि योगमा भने आज गदयोग चन्द्रमा मिथुन राशिमा। काठमाडौँमा सूर्योदय बिहान 6:31 भयो भने सूर्यास्त साँझ 5:07 हुँदैछ। आज आइतबार, कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ अथवा नयाँ काम गरेर आजको दिनलाई तपाईँले महत्त्वपूर्ण दिनको रूपमा बनाउने सोच बनाइरहनु भएको छ भने आजको दिनको लागि अहिले बिहान 9:50 भन्दा पछि विशेष गरी यो बेलामा शुभ समयको योग परेको छ। त्यस कारणले गर्दा दक्षिण अनि पश्चिम दिशातर्फबाट गरिएका जति पनि कार्यहरू छन् ती कार्यले तपाईँहरूको लागि काम कारोबार गर्नको लागि थप मद्दत पुग्नेछ। यसको सहायताबाट आफ्नो भाग्यलाई हामीले सोचे अनुसारले अनि भने अनुसारले नै सही ठाउँमा लगाउन सक्नेछौँ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। कुनै पनि राशिफलले आज हामीले कस्तो कामहरू गर्छौँ भन्ने विषयमा राशिफलको सहायताबाट पनि केही कुराहरू हामीले जानकारी लिन सक्छौँ। कुनै पनि कामहरू गर्दै गर्दाखेरि त्यस्ता खाले व्यक्तिहरूसँग हामीले केही सावधानी अपनाउन सक्यो भने विशेष फाइदा हुनेछ। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आजको दिन आय आर्जन गर्नको लागि थप मद्दत पुग्ने दिनको रूपमा देखा परेको छ। हिम्मत र पराक्रमलाई वृद्धि गरेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने त्यसले सम्पूर्ण कार्यहरू कार्यसिद्धिको तर्फ अगाडि बढाउनेछ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बोलीको माध्यमबाट खर्चलाई केही नियन्त्रणमा राखेर काम कारोबारलाई अगाडि बढाउनु भयो भने फाइदा रहनेछ। व्यापार व्यवसायबाट आज प्रशस्त लाभ मिल्ने योग पनि रहेको छ। कुनै पनि त्यस्तो खाले काम गर्दाखेरि त्यस्ता अप्ठ्यारा परिस्थितिहरू नपरोस् भन्नको लागि आज आइतबार हामीले भैरवको पूजा गरेर राहुलाई शान्ति गराएर काम कारोबारलाई यदि अगाडि बढाउन खोजियो भने थप काम कारोबारहरूलाई अगाडि बढाउनको लागि मद्दत पुग्नेछ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन राम्रो छ। शिरमा चन्द्रमा बसेको कारणले गर्दाखेरि चन्द्रमाको प्रभाव जहिलेसुकै शीतल, शान्त अनि सुमधुर सम्बन्धको लागि अगाडि बढाउने ग्रहको रूपमा पनि हामीले लिएका छौँ। त्यस कारणले गर्दा आज जति पनि आफ्ना महत्त्वपूर्ण कार्यहरू छन् ती कार्यहरू सम्पादन गर्नको लागि मिथुन राशिको लागि आजको दिन राम्रो नै रहनेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। हामीले गर्न खोजेका जति पनि कार्यहरू छन् ती कार्यलाई कार्य सम्पादन गर्नको लागि आज थप मद्दत पुग्नेछ। लामो यात्राका क्रममा हुनुहुन्छ भने यात्राको लागि हामीले गरेका जति पनि कोसिस र मेहनतहरू छन् ती फलदायी रहनेछन्। अरूले गरेका कामहरूबाट हामीलाई अब्जस आउने भएको कारणले गर्दा आज जे पनि गर्नु छ आफ्नो मन इच्छाले गरेका कार्यहरू मात्रै सिद्धि हुने योगको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। सूर्यको प्रभाव सिंह राशिमा धेरै पर्ने भएको कारणले गर्दाखेरि पनि सूर्य ग्रहलाई विशेष गरी राज्यबाट पाउने सेवा सुविधामा वृद्धि हुने दिनको रूपमा देखा परेको छ आजको दिन यो सिंह राशि हुनेहरूको लागि भने। कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नको लागि आज मेहनत गरेर आफूले सोचेका, आफूले आँटेका कामहरूलाई सिद्ध गराउनको लागि महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज वाहन सुख, त्यस्तै गरी पैतृक सम्पत्तिबाट सुख सुविधाहरू प्राप्त गर्नको लागि आज महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ। यदि लामो समयदेखि अड्किएका रोकिएका कामहरू छन् भने आजको दिनबाट तपाईँले कार्यहरू प्रारम्भ गर्नुभयो भने यसको प्रभावको कारणले आगामी दिनहरूमा पनि ती कामहरू गर्नको लागि थप सहजीकरण हुनेछन्। त्यस कारणले गर्दा यो कन्या राशि हुनेहरूको लागि आज महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ भने अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आज गरिएका जति पनि कोसिसहरू छन् ती कोसिसको कारणले गर्दाखेरि हामीले जति पनि महत्त्वपूर्ण कार्यमा लगानी गरेका छौँ, व्यापार व्यवसायमा गरिएका लगानीबाट थप फलदायी होस् भन्ने सोच राखेका छौँ, अथवा कुनै पनि गरगहनासँग सम्बन्ध राखेर हामीले कुनै व्यापारहरू गर्दैछौँ भने पनि त्यस्ता खाले व्यापारहरूबाट तपाईँको लागि फाइदा हुने दिन रहेको छ। त्यस कारणले गर्दा कुनै पनि मेटल, धातु अथवा फलामसँग सम्बन्ध राखेर गरिएका कार्यहरूले आजको दिनभरि नै तपाईँहरूको लागि फाइदा पुर्याउनेछ। यी विषयमा ख्याल राखेर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि फाइदा रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। जस्तो कि हामीले कसैलाई केही काम गर्दैछौँ भने काम कारबारहरू गरिदिए बापत उक्त व्यक्तिहरूको केही नकारात्मक प्रभावको कारणले गर्दा हामीलाई लामो समयसम्म अप्ठ्यारो पर्न सक्ने योग र सम्भावना पनि रहेको छ। त्यस्तै गरी केतु ग्रह अनि त्यस्तै गरी सूर्य ग्रह अनि बुध ग्रह, यी तीनवटा ग्रहहरूको सम्बन्ध वृश्चिक राशिमा भइरहेको कारणले गर्दाखेरि पनि विशेष सावधानी अपनाएर भैरवको पूजा गरेर काम कारबारलाई अगाडि बढाउनु भयो भने पक्कै पनि कार्य सिद्धितर्फ अगाडि बढ्नेछ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने सूर्य ग्रह अनि चन्द्रमा ग्रहको प्रभाव त छँदै नै छ। सँगसँगै धनु राशिमा शुक्र ग्रहको पनि प्रभाव प्रत्यक्ष रूपमा परिरहेको कारणले गर्दा कार्य सम्पादन गर्नको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। कुनै पनि पुरस्कारहरू प्राप्त गर्नको लागि, मान सम्मानहरूबाट तपाईँलाई थप आगामी दिनको यात्रा तय गर्नको लागि पनि आजको दिन राम्रो रहनेछ। कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नको लागि आज गरिएका कार्यहरू थप सफल रहनेछन् भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज विशेष खानपिनमा सावधानी अपनाउन सक्नुभयो भने फाइदा रहनेछ। यात्राको क्रममा हुनुहुन्छ भने यात्रा गर्ने सोच बनाइरहेका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि केही सावधानी अपनाएर आज भैरवको पूजा गरेर त्यस्तै गरी कुनै पनि विघ्न बाधाहरू नपरोस् भन्नको लागि हामीले भैरवको पूजा गर्ने हो। यी नियमलाई पालना गरेर आजको दिनलाई थालनी गर्नुहुन्छ भने पक्कै पनि आजको दिन राम्रो रहनेछ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नको लागि आज भरपूर भाग्यले साथ दिनेछ। भाग्यवश गरिएका कार्यहरूले आजको दिनभरि नै महत्त्वपूर्ण काम कारबारहरूको लागि फाइदा पुर्याउनेछ। कुनै पनि व्यक्तिहरूसँग हामीले केही काम गर्न खोजेका छौँ अथवा ती व्यक्तिहरूलाई हामीले केही काम गरिदिनको लागि आग्रह गरेका छौँ भने पनि आज महत्त्वपूर्ण कामहरू सम्पादन गर्नको लागि आज राम्रो योग परेको कारणले गर्दा कुम्भ राशिको लागि आजको दिन राम्रो नै रहनेछ भने अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि भने आजको दिन कर्मसिद्धि गर्नको लागि कार्यसिद्धिको काम गरे बापत आदि यदि हामीले कुनै पनि महत्त्वपूर्ण कामतर्फ अगाडि बढ्यो भने फाइदा रहनेछ। विशेष कार्यहरू गर्नको लागि भने केही सावधानी भने अपनाउनु पर्ने कुराहरू छ। त्यस कारणले गर्दा काम कारोबार नबिग्रियोस् भन्नको लागि आज आइतबार विशेष गरी राहुको पूजा गर्न खोजियो र राहुको पूजा गरेर दिनलाई प्रारम्भ गर्न सकियो भने पक्कै पनि राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। आज वास्तुशास्त्रसँग सम्बन्ध रहेर केही विषयमा जानकारी गराउन गइरहेको छु। जस्तो कि हामीले व्यापार बिजनेस गर्दाखेरि हामीले अहिलेको जुन पछिल्लो समयमा यो जुन हामीले विज्ञापन गर्नुपर्ने कुराहरू छ, जस्तो कम्पनीको लोगोको विषयमा कस्तो खाले लोगोको कारणले गर्दा विश्वका शक्तिशाली जुन एउटा कम्पनीहरू छन् ती कम्पनीहरूले त्यस्तो खाले नाम कमाउनको लागि कस्तो खाले लोगो प्रयोग गरेका थिए, त्यसमा कुन रङको प्रयोग गरेका थिए, यसको बारेमा म एकैछिनमा जानकारी गराउनेछु। त्योभन्दा पहिले एउटा विश्रामको पालो रहेको छ।
विज्ञापनपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका हरेक विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु। हामीले हाम्रो जीवनलाई सफल बनाउनको लागि कुन कुन कार्यहरूलाई हामीले सही तरिकाले काम गर्न खोज्यौँ भने त्यसले हामीलाई फाइदा गर्नेछ, कुन कुन काममा हामीले ध्यान दिन यदि सकेन भने त्यसले हामीलाई कतिको हामीलाई घाटा पुर्याउनेछ। आजको दिनमा म विशेष गरी व्यापार व्यवसाय गर्नको लागि कस्तो खाले भूमिलाई हामीले प्रयोग गर्यौँ भने व्यापार व्यवसाय राम्रो हुनेछ, कुन कुन भूमिमा कस्तो खाले व्यापारहरू गर्ने त्यसको बारेमा म जानकारी गराउन गइरहेको छु। जस्तै कि हाम्रो पृथ्वी, जल, वायु, आकाश र तेज, यी पाँचवटा तत्त्वबाट बनेको पृथ्वी र यी पाँचवटा तत्त्वबाट बनेको हाम्रो शरीर, हाम्रो शरीरमा भएको जुन ऊर्जा छ त्यो ऊर्जासँग मिल्ने यदि हामीले व्यापार व्यवसाय गर्ने स्थान यदि हामीले रोज्न पुग्यो भने त्यसले पक्कै पनि हाम्रो व्यापार व्यवसायलाई पनि काम गर्नको लागि मद्दत गर्नेछ। र हामीले गर्न खोजेका जति पनि व्यापारहरू छन् हाम्रो तत्त्वसँग मिल्यो भने मात्रै ती व्यापार व्यवसायहरू सफल हुनेछन्। त्यस कारणले गर्दा यदि तपाईँको शरीरमा कुन खाले तत्त्व छ त्यो ग्रहको आधारमा, त्यो राशिको आधारमा, त्यो लग्नको आधारमा कुन खाले, कुन व्यक्तिकोमा कस्तो खाले तत्त्व छ भन्ने कुरा चाहिँ ग्रह, राशि र नक्षत्रकै आधारमा थाहा पाउन सकिन्छ। जस्तो कि पाश्चात्य संस्कृतिमा पनि यसको ठुलो महत्त्व रहिआएको छ। जस्तो कि तिब्बतियन एस्ट्रोलोजी, यो हाम्रो चाइनिज ज्योतिषमा पनि यसको ठुलो व्याख्या गरिएको छ। पञ्चतत्व, फाइभ इलिमेन्टको महत्त्वपूर्ण व्याख्या गरिएको छ। त्यस कारणले गर्दा हामीले गर्न खोजेका जति पनि व्यापारहरू छन् सबभन्दा पहिले महत्त्वपूर्ण कुरा के चाहिँ हामी ख्याल गर्नु पर्यो भने व्यापार व्यवसाय गर्नको लागि कुन खाले व्यापार व्यवसाय गर्ने हो र हाम्रो शरीरमा कस्तो खाले तत्त्व छ त्यो तत्त्वको बारेमा सबैभन्दा पहिले हामीले जानकारी लिनुपर्ने हुन्छ। जस्तो कि हुनसक्छ फलाम यदि हाम्रो शरीरमा मेटलको यदि तत्त्व छ भने मेटल तत्त्व हुने मान्छेले यदि जल तत्त्व भएको काम यदि गर्न पुग्नुभयो भने मेटल भनेको फलामबाट जुन पानीको काम गर्न खोजियो भने जहिलेसुकै फलामले भएको व्यक्तिले चाहिँ पानी भएको काम गर्नुभयो भने त्यहाँ घाटा पुग्न सक्छ, त्यो दुश्मन एउटा तत्त्वको रूपमा देखा पर्छ। त्यस कारणले गर्दा यदि हामीले गर्न खोजेका जुन जति पनि व्यापारहरू छन् ती व्यापार व्यवसायहरूलाई कुन तरिकाले अगाडि बढाउने भन्ने कुरा त्यो हाम्रो तत्त्वको आधारमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा के रहेको छ भने कस्तो भूमिमा व्यापार गर्ने, भूमिको छनौटको आधारमा हामीले हाम्रो गर्न खोजेका व्यापार व्यवसायलाई थप अगाडि बढाउन सक्छौँ। यदि हाम्रो लत्ता कपडासँग सम्बन्धित कुनै पनि व्यापार व्यवसाय छ भने कुन दिशातर्फ फर्काइएको व्यापार व्यवसायबाट फाइदा हुन्छ। जस्तो कि पूर्वतिरको मोहडा पनि हुनसक्छ, दक्षिणतिरको मोहडा पनि हुनसक्छ अनि पश्चिम अथवा उत्तर, यी चारै मोहडामा हामीले कुन खाले मोहडाको प्रयोग गर्ने भन्ने कुरा हाम्रो शरीरमा भएको तत्त्व र त्यही तत्त्व सँगसँगै हामीले दिशाको पनि विशेष ख्यालमा राख्न खोजियो भने त्यसले धेरै फाइदा र हाम्रो व्यापार व्यवसाय गर्नको लागि थप मद्दत पुग्नेछ। हामीले व्यापार गर्दाखेरि त्यो भूमिको पनि छनौट गर्नुपर्ने हुन्छ। भूमिको थुप्रै योगहरू बताइएको छ, जस्तो कि कस्तो खाले भूमि, कुनै पनि व्यापार व्यवसायलाई सफल बनाउनु छ भने पूर्व अथवा पश्चिम फैलिएको जुन जग्गा छ, भूमि छ, त्यस्तो खाले भूमिमा व्यापार व्यवसाय गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण र शक्तिशाली रूपमा ऊर्जा आउने यो जुन जग्गाको रूपमा हामी हेर्छौँ भने कुनै तरिकाले हामीले बसोबास गर्नको लागि मात्रै यदि हामीले जग्गा खोजेका छौँ, लामो समयसम्म हामीलाई स्वास्थ्यले साथ दियोस् र हामीले कमाएको जति पनि धन सम्पत्ति छन् सही तरिकाले सही ठाउँमा लागू होस् भन्ने यदि हामीले चाहेका छौँ भने कस्तो खाले जग्गा हामीले खोज्नु पर्यो भन्दाखेरि उत्तर अथवा दक्षिण फैलिएको जग्गा यदि हामीले खोज्यौँ भने त्यस्तो खाले जग्गामा बसोबास गर्नको लागि राम्रो हुनेछ। अब व्यापार व्यवसाय गर्नको लागि उत्तरतिरको भाग धेरै हुनुपर्ने आवश्यक छ। जब हामीले पश्चिम अथवा पूर्व फैलिएको जग्गा यदि हामीले खोज्न पायो भने उत्तरी भाग धेरै हुन्छ र उत्तरबाट आउने जति पनि सकारात्मक ऊर्जाहरू छन्, लक्ष्मीसँग सम्बन्धित ऊर्जाहरू छन्, धनको मालिक कुबेरसँग सम्बन्धित जति पनि ऊर्जाहरू छन् ती ऊर्जाहरू उत्तरबाट सहजै हाम्रो जग्गामा प्रवेश गर्छ र हामीले गर्न खोजेका जति पनि व्यापार व्यवसायहरू छन् ती थप सही र मद्दत भएर आफ्नो तरिकाले नै अगाडि बढ्ने कुराहरू हुन्छ। अर्को कुरा हामीलाई बसोबास गर्नको लागि स्वास्थ्य राम्रो हुनुपर्ने हुन्छ। हेल्थ राम्रो भयो भने मात्रै हामीले गरेका कामहरू र हामीले जुन ठाउँमा बस्छौँ त्यो भूमि हामीलाई राम्रो मानिन्छ। यदि पूर्वबाट आउने जुन सूर्यको किरणहरू छन्, सूर्यको जुन ऊर्जा छ, जुन हाम्रो स्वास्थ्य र सँगसँगै मन मस्तिष्कमा जुन एउटा सकारात्मक प्रभाव पार्ने जुन एउटा ऊर्जा छ, त्यो ऊर्जा भनेको आउने हो। यदि हामीले उत्तर अथवा दक्षिण फैलिएको जग्गामा हामीले घर बनाएर बस्न खोज्यौँ भने पूर्वतिरको भाग धेरै हुन्छ। पूर्वी भाग र पूर्वी मोहडा धेरै बस्ने भएको कारणले गर्दाखेरि पनि घाम लाग्ने बित्तिकै हाम्रो घरमा सूर्यको प्रकाश पर्नेछ र सूर्यबाट आउने जतिसुकै सकारात्मक ऊर्जाहरू छन् ती सकारात्मक ऊर्जाहरू बिहान 10:30 बजेसम्मको एउटा सकारात्मक ऊर्जा आउनेछ र 10:30 बजेभन्दा पछाडि केही नेगेटिभ ऊर्जाहरू पनि सूर्यबाट आउने कुराहरू वैज्ञानिकहरूले पनि बताइरहेका छन्। त्यस कारणले गर्दाखेरि बिहानीको जुन घाम हुन्छ, बिहानको जुन घामको किरण हाम्रो जग्गामा प्रत्यक्ष रूपमा पऱ्यो भने हाम्रो स्वास्थ्य, त्यस्तै गरी हाम्रो जुन हेल्थ छ त्यो हामीले सोचेअनुसार, हामीले भनेअनुसार नै सही तरिकाले हामीले अगाडि सार्न सक्छौँ। त्यस कारणले गर्दा हामीले जग्गालाई मात्रै भएर भएन, जग्गामा कसरी घर बनाउने, कुन कुन तरिकाले हामीले घर बनाएर बस्दाखेरि त्यहाँ हामीले खोजेको व्यापार व्यवसाय पनि राम्रो हुन्छ। त्यस्तै गरी व्यापार व्यवसाय सँगसँगै कुन खाले काम त्यहाँ गर्ने भन्ने कुराहरू पनि वास्तुशास्त्रमा थुप्रै कुराहरूको बारेमा बताइएको छ। जस्तो कि कुनै व्यक्तिहरूको शरीरमा आगो तत्त्व हुनसक्छ, अग्नि तत्त्व बढी हुनसक्छ। अग्नि तत्त्व बढी भएको व्यक्तिहरू चाहिँ रिसिने, अरूले गरेको कामहरूलाई सहजै मन नपराउने, आफूले गरेको काम मात्रै राम्रो र अरूले गरेको काम नराम्रो भन्ने यस्तो खाले स्वभावहरू अग्नि तत्त्व हाबी भएका व्यक्तिहरूसँग हुनसक्छ। अब अग्नि तत्त्व हाबी भएका व्यक्तिले यदि जल तत्त्व भएको कामहरू गर्न पुग्नुभयो भने त जल आगोले जहिलेसुकै पानीको कारणले गर्दा आगो जहिलेसुकै निभ्ने हो। त्यस कारणले गर्दा दुश्मन तत्त्वको हामीले काम गर्न पुग्यो भने चाहिँ त्यो कामहरू कहिले पनि सफल हुँदैन। त्यस कारणले गर्दा हामी हेरिरहेका हुन्छौँ, कुनै कामहरू 1 महिना 2 महिना गर्छौँ अनि हामी त्यो काम पनि छोडिदिन्छौँ, अर्को काम गर्छौँ। हामीले 2 महिना 3 महिना काम गरे पछाडि फेरि त्यो काम हामीलाई गर्न मन लाग्दैन। त्यस कारणले हामीले फेरि त्यो काम छोडेर अर्को काम गर्न पुग्छौँ। एउटा काम अर्को कामदेखि अर्को काम, हामीले जब कामहरू हामी बदल्दै जान्छौँ, एकदेखि अर्को कामहरू हामीले ती कामहरू त्यहाँ हामीलाई एउटा तत्त्व मिल्दैन र त्यो तत्त्व नमिलिसके पछाडि कामहरू हामीले बिस्तारै बदल्दै जान्छौँ र त्यो बदलिसके पछाडि हामीलाई त्यस्तो खाले जुन तत्त्व नमिलेको कारणले गर्दाखेरि पनि त्यो समस्याहरू देखा पर्ने हो। हामीले हाम्रो शरीरमा भएको तत्त्व र हामीले काम गर्ने तत्त्वलाई यदि जानकारी लिएर हामीले काम गर्न पुग्यो भने पक्कै पनि त्यस्ता खाले नकारात्मक योगहरूबाट हामी बच्न सक्नेछौँ। यस्तो कुराहरू छ, पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, हैन, त्यस्तै गरी वायु तत्त्व, कुन तत्त्वमा हामी जन्मेका छौँ भन्ने कुरा त कुण्डलीलाई फलादेश गर्नुभयो भने कुण्डलीको माध्यमबाट हामी जन्मिएको डेटको माध्यमबाट पनि यस्तो कुराहरू पत्ता लगाउन सक्नेछौँ। आगामी दिनहरूमा त यसको बारेमा म जानकारी गराउनै जानेछु नै। जग्गाहरूको माध्यमबाट यदि हामीले पूर्व अथवा उत्तर फैलिएको जग्गामा पनि विशेष गरी पूर्वी भागहरू धेरै भएको जग्गा यदि हामीले किनेका छौँ र त्यस्तो खाले जग्गामा हामीले व्यापार व्यवसाय गरेका छौँ भने यकिन मान्नुहोस्, उत्तरी भाग बढेको जग्गामा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई त राम्रो छँदैन छ। जो व्यक्ति घरको आफ्नो घर छैन र ती व्यक्तिहरू त्यस्तो खाले घरमा अथवा बस्न पुग्नुहुन्छ, काम गर्न पुग्नुहुन्छ, व्यापार व्यवसायको लागि त्यो घरमा पुग्नुभयो भने लक्ष्मीको साथ सँगसँगै हामीलाई कुबेरको साथ पनि राम्रो रहनेछ। त्यस्तै गरी यस्ता थुप्रै विषयहरू बताइएको छ ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। जग्गाको मोहडाको आधारमा कस्तो खाले जग्गाले हामीलाई कुन कुन खाले फलहरू दिन्छ। कुनै बेलामा हामीले जग्गा किन्दाखेरि त्यो जग्गाको माध्यमबाट पनि हामीलाई राम्रो भइरहेको छ र जग्गा किनिसके पछाडि हाम्रो जति पनि कामहरू छन् ती कामहरू बिग्रिँदै जाने, हामीसँग जति पनि जुन इन्कम एउटा स्रोत थियो त्यो इन्कम स्रोत बिस्तारै बिस्तारै घट्दै जाने, जग्गा किनिसके पछाडि व्यापार व्यवसायबाट हामीले जति कमाउनु पर्ने थियो त्यो कमाइ पनि बिस्तारै घट्दै जाने, जुन हाम्रो एउटा सम्बन्ध रिलेसन थियो त्यो पनि बिग्रिँदै जाने। त्यसको मुख्य कारण जग्गाको बनावट र हाम्रो शरीरमा भएको जुन ऊर्जा छ त्यो ऊर्जा नमिलेको कारणले हुन सक्ने हुन्छ। त्यस कारणले गर्दा कस्तो खाले जग्गा किन्ने, कुन जग्गा किन्ने भन्ने कुराहरू हामीले हेरेर, माटो हेरेर, माटो परीक्षण गरेर, वास्तुशास्त्रको थोरै नियम अनि हामीलाई हाम्रो भाग्यको हिसाबले थोरै पनि हामीले केही सावधानी अपनाउन सक्यो भने पक्कै पनि त्यसले हामीलाई सही तरिकाले र भनेअनुसारले कार्यहरूलाई सम्पादन गर्नको लागि थप मद्दत पुग्नेछ। यस्ता विषयहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा यसको बारेमा त म जानकारी गराउँदै जाने नै छु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।